तपाईहरुलाई म यो टाइमरको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु र यो टाइमर चाहिँ कसरी युज गर्ने र तपाईहरुको चाहिँ कसरी युज गर्ने र कसरी चाहिँ यसलाई वायरिङ गर्ने भन्ने बारे चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु र यसलाई वायरिङ कसरी गर्ने र त्यसपछि तपाईहरुको यो चाहिँ कसरी यो सेट गर्ने त भन्ने बारे चाहिँ तपाईहरुलाई जानकारी गराउन गइरहेको छु र यहाँ टोटली म देखाउन गइरहेको छु र तपाईहरुले भिडियो लास्टसम्म हेर्नु होला है त। फर्स्ट चाहिँ तपाईहरुले यो टाइमर चाहिँ अब इन्स्टलेसन अब तपाईहरुले कहाँ राख्न सक्नुहुन्छ, कहाँ राख्न चाहनुहुन्छ र त्यो चाहिँ अब तपाईँ यो बाजबारसहित तपाईले चाहिँ अब यो फिक्स गर्नुहोला बक्स, तपाईहरुको आफ्नो बक्सभित्र चाहिँ फिक्स गरिसकेपछि चाहिँ तपाईले यसलाई चाहिँ कसरी वायरिङ गर्ने र कसरी चाहिँ युज गर्ने त भन्ने बारे। यो चाहिँ मेन तपाईको बाहिर लाइटको लागि पनि, लाइट स्विचको लागि पनि युज गर्न सकिन्छ। तपाईको चाहिँ बेलुका 6 बजी चाहिँ अटोमेटिक चल्ने र बिहान चाहिँ 6 बजी तपाईको बन्द हुने अथवा चाहिँ बिहान कतिखेर बेलुका चाहिँ कतिखेर रात पर्छ त्यतिखेर लाइट अटोमेटिक चल्ने र त्यस पछाडि चाहिँ अर्को तपाईको बिहान चाहिँ अटोमेटिक उज्यालो भएपछि अटोमेटिक चाहिँ बन्द हुने, त्यसमा चाहिँ युज गर्न सकिन्छ। र त्यस पछाडि चाहिँ तपाईको अब दिनमा चाहिँ मोटर पम्पहरू चाहिँ अब 1 घन्टा चलाउनु छ भने त्यसलाई चाहिँ सेट गरेर 1 घन्टाको लागि चाहिँ सेट गरेर छोडिदिनुहोस्। सेट गरेर छोडेपछि चाहिँ तपाईले 1 घन्टा चलेर यो मोटर चाहिँ अटोमेटिक बन्द हुन्छ। 2 घन्टा चलाउन चाहे पनि तपाईले 2 घन्टा नै चलाउन सक्नुहुन्छ र त्यो चाहिँ अटोमेटिक बन्द हुन्छ। र एकचोटि सेट गरिसकेपछि त्यो तपाईले चाहिँ यो नेपालमा चाहिँ प्रायः जस्तै खेततिर चाहिँ अब कहीँ बाहिर खेततिर पानी हाल्नु छ भने तपाईले चाहिँ त्यो बिजुली हालेर त्यो दिनमा 1 घन्टा पानी हाल्नु छ भने त्यसलाई 1 घन्टा अटोमेटिक चाहिँ त्यही टाइममा सेट गरेर छोडिदिनुहुन्छ र त्यसपछि चाहिँ तपाईँको दिनमा 1 घन्टा चाहिँ त्यो पानी अटोमेटिक 24 घन्टाभित्र 1 घन्टा त्यो पानी त्यहाँ खुद छोडिरहेको हुन्छ अनि त्योपछि फेरि टाइम चाहिँ बन्द भइदिन्छ। अनि तपाईँको चाहिँ यो गर्नको लागि चाहिँ कसरी चाहिँ युज गर्ने त भन्ने बारे चाहिँ म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। र पहिले चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँले यो वायर चाहिँ यो टाइमरलाई चलाउनको लागि चाहिँ अब मेन जस्तै कि थ्री फेस न्युट्रल फेस आएपछि चाहिँ तपाईँले चाहिँ अब डाइरेक्ट न्युट्रल चाहिँ तपाईँले अब लुपिङ गरेर लानुहुन्छ। एक फेस चाहिँ तपाईँले चाहिँ पहिले यहाँ कनेक्ट गरिदिनुहोस्, यो बिचमा चाहिँ यो 2 नम्बरमा कनेक्ट गरिदिनुहोस्। त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ फेस यहाँ लुप गरिदिनुहोस् र फेस लुप गरिसकेपछि यहाँबाट चाहिँ यहाँ लुप गरिदिनुहोस् र लुप गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँले न्युट्रल हालिदिनुहोस्। न्युट्रल डाइरेक्ट यहाँ ल्याएर चाहिँ यहाँबाट चाहिँ एउटा मोटरमा अथवा चाहिँ कता चाहिँ तपाईँले के चिजलाई चलाउने हुनुहुन्छ, लाइटलाई अथवा मोटर केलाई चलाउने, त्यो चाहिँ यहाँबाट चाहिँ तपाईँले त्यतातिर कनेक्ट गर्नुहोस्, न्युट्रललाई लुप गरिदिनुहोस्। यहाँबाट चाहिँ फेसलाई चाहिँ तपाईँले यहाँ पहिले यहाँ प्यानलबाट यहाँ कनेक्ट गरेर चाहिँ मेनबाट यहाँ कनेक्ट गरेर चाहिँ तपाईँले यो र यो 8 नम्बर र 7 नम्बर भनेको चाहिँ तपाईँको यो टाइमर चलाउनको लागि हो। यो टाइमरलाई चलाउनको लागि चाहिँ यो टाइमर चलाउनको लागि चाहिँ यो 7 नम्बर 8 नम्बर युज हुन्छ। त्यस पछाडि चाहिँ यो 2 नम्बर चाहिँ तपाईँ नम्बर देख्न सक्नुहुन्छ यहाँनिर। 2 नम्बर चाहिँ तपाईँ 2 नम्बर देख्न सक्नुहुन्छ यहाँनिर। 2 नम्बर चाहिँ तपाईँको यो पावर आउट गर्नको लागि चाहिँ अब तपाईँले चाहिँ 1 नम्बरबाट चाहिँ आउट गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ 1 नम्बरबाट कनेक्ट गर्नुभयो भने चाहिँ यो यस्तो छ। यसरी चाहिँ तपाईँको चाहिँ यो कति घन्टा चाहिँ तपाईँ चलाउन सक्नुहुन्छ। यो चाहिँ हेर्नु, यो जस्तै पिन हो, पिन टाइपको चाहिँ यिनीहरू चाहिँ अब तपाईँकोसँग उ भएपछि तपाईँले त्यहाँ डाइरेक्टली देख्न सक्नुहुन्छ। र यो एउटाले चाहिँ भित्र कतिवटा पिन चाहिँ भित्र हाल्नुहुन्छ। यो एउटा पिन भित्र हालेपछि यो आधा घन्टाको हुन्छ र तपाईँको चाहिँ दुईवटा पिन भित्र हालेपछि चाहिँ तपाईँको 1 घन्टा हुन्छ। अनि एउटा पिन चाहिँ आधा घन्टाको हुन्छ र दुईवटा पिन चाहिँ 1 घन्टाको हुन्छ। र त्यसपछि चाहिँ तपाईँले त्यसरी नै अब चलाउनुहोस्, सेट गर्नुहोस्। सेट गरिसकेपछि तपाईँ 2 घन्टा चलाउनु छ भने आधा घन्टा मात्र चलाउनु छ भने एउटा मात्र पिनभित्र गरिदिनुहोस्। कुनै पनि टाइमरको यो यस्तो हुन्छ, यो चाहिँ अब एउटा ऊ चाहिँ आधा घन्टाको हुन्छ एउटा पिन चाहिँ उ गरिसकेपछि। र तपाईँले चाहिँ यहाँ गरेर चाहिँ यसलाई यहाँनिर लगेर चाहिँ यो सेट चाहिँ तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। यो सेट चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ यो चाहिँ जहिले पनि कति छ यो टाइम तपाईँले यहाँ 1देखि लिएर चाहिँ 24 आवर्स तपाईँले हेर्न सक्नुहुन्छ। र यो कति बजी चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ त्यो टाइम चाहिँ यहाँनिर फिक्स गरिदिनुहोस्। तपाईँ चाहिँ यहाँ फिक्स गरिदिनुहोस् यो टाइम चाहिँ। अब यसरी घुमाएर चाहिँ एडजस्ट गर्नुहोस् कहाँनिर चाहिँ तपाईँको चल्ने हो त्यो टाइममा चाहिँ तपाईँको यो त्यो टाइममा चाहिँ तपाईँले यो पिनलाई चाहिँ भित्र बाहिर गरिदिनुहोस्, पिनलाई भित्र बाहिर गरिदिनुहोस्। र त्यस पछाडि चाहिँ तपाईँले अब अटोमा चलाउनको लागि चाहिँ यो अटो चाहिँ सेट गर्ने, यसलाई चाहिँ यसो गरेर चाहिँ अटोमा चाहिँ यो एउटा म्यानुअल पनि छ र तपाईँको चाहिँ अटोमा पनि यसरी सेट गर्न सक्नुहुन्छ। यो चाहिँ अटोमा यसरी सेट गरेर चल्नु। अनि यो चाहिँ तपाईँले यदि तपाईँ चाहिँ अब त्यसरी चाहिँ सेट गर्न सक्नुहुन्छ। यो सेट गर्नको लागि चाहिँ भित्रको यो बिचको चाहिँ यो पिन घुमाइदिएपछि यो सेट हुन्छ। र बस यति नै हो। अब यसमा चाहिँ तपाईँले अरू केही जान्न चाहेको खण्डमा चाहिँ यदि तपाईँलाई मैले भनेको यहाँ देखाएकोमा चाहिँ यदि प्रपर तपाईँलाई चित्त बुझेन र तपाईँलाई चाहिँ त्यहाँबाट पुरा कम्प्लिट सिक्न सक्नु भएन भने चाहिँ 24 आवर्स तपाईँले चाहिँ तल डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर हेर्न सक्नुहुन्छ र त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ कमेन्टमा पनि आफ्नो ऊ चाहिँ अब यो चाहिँ भएन भनेर तपाईँले त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र हस् त धन्यवाद। र भिडियो चाहिँ राम्रो लागेमा अरूलाई पनि अब हेरोस् भन्ने चाहनुहुन्छ, अरूले पनि सिकोस् भन्ने चाहनुहुन्छ भने चाहिँ अब आफ्नो सोसियल मिडियातिर अब सेयर गर्नुहोस् भिडियोलाई। र यतिसम्म आफ्नो टाइम निकालेर भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद।